बालेन शाह नयाँ पार्टी खोल्ने तर्खरमा छन्। बालेन शाहले अब नयाँ पार्टी खोल्ने छन्। फागुन 21 गते हुन आँटेको चुनावमा सहभागी हुनुको निम्ति पार्टी आवश्यकता परेको कारणले गर्दाखेरि बालेन शाहले पार्टी खोल्न आँटेका हुन्। बालेन शाहले नयाँ पार्टी खोलेर देशव्यापी रूपमा त्यो पार्टीको संरचना बनाउने जस्तो किसिम देखिएको छ। बालेन शाहले देशभरमा आफ्नो पार्टी कार्यालयहरू पनि खोल्नेछन् र देशभरका जिल्लाहरूमा आफ्नो संरचनाहरू र आफ्ना प्रतिनिधिहरू चुन्नेछन् र तत्कालका लागि बालेन शाहले आफ्नो विशिष्ट व्यक्तिहरूलाई बालेन शाहको टिममा अथवा बालेन शाहको पार्टीमा समावेश गर्ने भएका छन्। ती व्यक्तिहरूको नाम यस प्रकार छ: भिक्टर पौडेल, सागर ढकाल, कुलमान घिसिङ र गोपी हमाल रहेका छन्। अहिले तत्कालको लागि यी विशिष्ट व्यक्तिहरू बालेन शाहको पार्टीमा रहनेछन्। तर उता कुलमान घिसिङ पनि अहिले मन्त्री भइसकेका छन् र उनलाई पनि बालेन शाहले आफ्नो पार्टीमा हाल्ने देखिएको छ र हाल्नेछन्। र उता हर्क साम्पाङ पनि बालेन शाहको पार्टीमा समावेश र बालेन शाहको पार्टीमा नआउने भएका छन्। उता बालेन शाहले पनि आफ्नो एउटा नयाँ पार्टी खोल्ने उद्घोष गरेका छन् र फागुन 21 गते हुन आँटेको चुनावमा आफ्नो नयाँ पार्टी खोलेर त्यो चुनावमा लड्ने हर्क साम्पाङले भनेका छन्। र बालेन शाहको यो पार्टीमा भने विशिष्ट व्यक्तिहरू अहिले नाम आएको छ र पछि यो अझै व्यक्तिहरू र अझै सदस्यहरू थप्दै जाने बालेन स्रोतले बताएको छ। र बालेन शाहले नयाँ पार्टी खोलेर आफ्नो सञ्जाल र आफ्नो देशभरका जिल्लाहरूमा आफ्ना पार्टी कार्यालयहरू खोल्ने र प्रतिनिधिहरू चुन्ने कार्य अब सुरु हुने बताएका छन्। किनभने यो आउने चुनावमा बहुमत ल्याउनुको निम्ति पार्टी खोल्न आवश्यक छ र देशभरबाट जनप्रतिनिधिहरू छान्न आवश्यक भएको कारणले गर्दाखेरि बालेन शाहले अब चाँडै नै पार्टी खोल्न आँटेका छन् र यो पार्टीको संरचना कस्तो हुनेछ भनेर हामीले हेर्न बाँकी छ।